म यति बेला छु नेपाल र भारतको सिमाना सुनौली बर्डरमा, सुनौली बर्डरबाट। र स्पेसली यहाँ आउने भनेको चिनीको लागि र कपडाको लागि हो। सस्तो भनेको दुईटा कुरा हो। कतिपय कुराहरू नेपालभन्दा भारतमा महँगो पाइन्छन्, फेरि पनि यहाँ मान्छेहरू आउँछन्। सामान किन्ने बेलामा विचार गरेर किन्नुहोला। अरे जाऊ न। कपडा किन्ने बेलामा के ध्यान दिनु भन्दाखेरि यहाँ फिक्स रेटको पसलहरू छन्, फिक्स रेटको पसलमा मात्रै जानु होला। जहाँ बार्गेनिङ हुन्छ त्यहाँ ठगिने चान्स एकदम धेरै हुन्छ। फिक्स रेट अर्थात् यिनीहरूको फिक्स रेट हुन्छ, त्यहाँ मात्रै जानुभयो भने ठगिने चान्स कम हुन्छ, नत्र भने एकको सामानलाई चारमा पनि भेटाउँछन्। कतिपय साबुन र स्याम्पूहरू नेपालभन्दा भारतमा महँगो हुन्छ, फेरि पनि मान्छेले यहाँबाट किनेर लैजाने गर्छन्। त्यसको लागि एकदमै विचार गरेर सामान किन्नुपर्छ। यो यहाँको बजार भनेको नेपालीहरूको लागि हो, नेपालीहरूले चल्ने बजार हो यो भनेको। त्यही भएर यहाँ सामान किन्ने बेलामा एकदमै विचार गरेर मात्रै किन्नुहोला। अब मोबाइलकै कुरा गर्दाखेरि स्यामसङको मोबाइल नेपाल र भारतमा यदि 25,000 रुपियाँसम्म मोबाइल लिनुहुन्छ भने जम्मा 500 रुपियाँको फरक हुन्छ। त्यसले गर्दाखेरि वारेन्टी गारेन्टीलाई पनि फरक पर्छ र स्यामसङको मोबाइलको लागि यहाँ नआए पनि हुन्छ। यहाँभित्र नमकिनहरू र कपडा भाँडाहरूको पसलहरू छ। मेरो ब्लगमा मैले आफ्नो मात्रै अनुहार नदेखाउने गरेर मैले प्रायः जस्तो दृश्य धेरै देखाउने गर्छु। मेरो ब्लगमा आउने भएपछि म को हो भन्ने त बुझिहाल्नुहुन्छ, अनुहारले थाहा पाइहाल्नुहुन्छ। त्यही भएर धेरैभन्दा धेरै दृश्य र धेरैभन्दा धेरै जानकारी दिने कोसिस गर्छु, जसले गर्दाखेरि मैले आफ्नो अनुहारलाई कम देखाउने गर्दछु।
पसलहरू धेरै, यहाँ भनेको अलिक सस्तो खाले ब्रान्डको मोबाइलहरू धेरै पाइन्छ। यदि तपाईँ गोरखपुर जानुहुन्छ या कहीँ लखनऊ जानुहुन्छ, दिल्ली जानुहुन्छ भनेपछि बनारस जानुहुन्छ, अर्थात् यदि तपाईँ सुनौलीभन्दा पर कहीँ जान चाहनुहुन्छ भने सकेसम्म रोडवेजको गाडी प्रयोग गर्नुहोस्। यो भनेको स्टेट गभर्मेन्टको गाडीहरू हुन्छ, स्टेट गभर्मेन्टको अन्डरटेकिङमा चलेको या त राज्य सरकारकै गाडी हुन्छ या फेरि राज्य सरकारबाट मान्यता लिएर चलाएका हुन्छन्। यसलाई हामीले यहाँ रोडवेज भनेर भनिन्छ। जस्तै उत्तर प्रदेश परिवहन भने पनि उत्तर प्रदेश सरकारको हुन्छ, यसरी नै मध्य प्रदेश परिवहन हुन्छ, हिमाचल प्रदेश परिवहन, दिल्ली परिवहन, यो सबै भनेको स्टेट गभर्मेन्टको गाडीहरू हुन्छ। यसमा तपाईँहरू ठगिनुहुन्न, सरकारले तोकेको रेट हुन्छ, सरकारले तोकेको भाडामा तपाईँ जान पाउनुहुन्छ। त यो खाना खाने बेलामा होटलमा जे जति ठगिनुहुन्छ ठगिनुहुन्छ, नत्र भने यिनीहरूको आफ्नो एउटा निश्चित ठाउँ हुन्छ, त्यो ठाउँमा मात्रै रोकिने गर्छ। स्टेट परिवहन अर्थात् उत्तर प्रदेश राज्य सडक परिवहन निगम। रोडवेज बसहरू यो भनेको निश्चित ठाउँमा रोक्छन्, तपाईँलाई निश्चित ठाउँमा झार्छन्। यिनीहरूको आफ्नो सरकारले तोकेको अनुसारै जाने हुन्छ। त्यही भएर सकेसम्म रोडवेजको प्रयोग गर्नुभयो भने ठगिनबाट बच्नुहुन्छ। यता मोटरसाइकल रिपेयरहरूको धेरै छ, हेलमेट रिपेयरहरू, मोटरसाइकल रिपेयरहरू छन्। खाद्य सामग्रीको पसलहरू अलि उतै उतै छन्, बर्डर साइडमा छन् भनेपछि यता रिपेयर मेन्टेनेन्सको, जस्तै गाडी हेर्नुहोस्, स्पेयर पार्ट्सहरू सस्तो हुन्छ। अब यहीँबाट गएर त्यता डबल रेट, डबल तिन, ट्रिपल हुन्छ। त्यही भएर स्पेयर पार्ट्सहरूमा पनि ध्यान दिनुपर्ने हो। कतिपय कुराहरू अब स्पेयर पार्ट्सहरू अब त्यसको डुप्लिकेट अर्थात् कपी हुन्छन्। ओरिजिनल जेन्युन प्रोडक्ट र कपी प्रोडक्टमा फरक हुन्छ। तपाईँले स्पेयर पार्ट्स रिप्लेसमेन्ट गर्ने बेलामा पनि ध्यान दिनुपर्छ। तर ओभरअल अब किनकि यहाँ 80,000 नेपालीमा पाइने गाडीहरूलाई नेपालमा पक्कै नै 2 लाख पर्छ भनेपछि त्यही अनुसारको स्पेयर पार्ट्सहरू पनि महँगो हुन्छ। त्यसलाई ध्यान दिएर मात्रै ध्यान दिनु होला। यो रेन बसेर भनेको जसको घर छैन जाडोमा उनीहरूलाई सुत्न, यो जाडोमा न्यानो बिच ओछ्यानमा सुत्नको लागि रेन बसेर हो। यो प्रायः जस्तो स्टेट गभर्मेन्टले गरेको हुन्छ। राज्य सरकारले घरबारविहीनलाई जाडोमा अलि न्यानो तरिकाले बस्ने टिन सेडहरू, टेन्टहरू लगाएर सुरक्षित तरिकाले बस्नको लागि गराएको हुन्छ रेन बसेर। स्ट्रिट लाइटमा देख्न सक्नुहुन्छ उनीहरूले आफ्नो राष्ट्रिय झन्डाको रङको प्रयोग गरेको छ। माथि केसरिया, बिचमा सेतो र तलतिर हरियो। भारतको राष्ट्रिय झन्डाको सिम्बल रूपमा लाइटको प्रयोग गरेका छन् स्ट्रिट लाइटमा। सुनौलीको बजार 99.99% नेपालीमा आधारित छ, अर्थात् यहाँका ग्राहक भनेका नेपालबाट आउने हुन् सबै। कस्टमले गर्दाखेरि एकदमै जाम हुन्छ यहाँ, बाटो साँघुरो छ, साइडमा अब पार्किङ भयो, त्यसपछि एकदमै जाम हुन्छ कस्टमले गर्दाखेरि, भन्सारले गर्दाखेरि। कहिले कहिले यो ट्रकहरूको लाइन 4-5 किलोमिटरसम्म लामो पनि हुन्छ, यति जाम पनि लागेको हुन्छ, ट्राफिक जाम। नाकाबन्दीको बेलामा त 8 किलोमिटर लामोसम्म लाइन लागेको थियो। यदि तपाईँ सामान किन्दाखेरि ठगिनुबाट बच्न चाहनुहुन्छ भने मलाई यस्तो कमेन्ट गर्नुहोला, म तपाईँलाई रेकमेन्डेड गर्ने ठाउँ पठाउँछु जहाँ तपाईँ ठगिनुहुन्न, नत्र भने यहाँ एकको सामान चारमा पनि बेचिने गर्छ।
यति बेला तपाईले देख्दै हुनुहुन्छ सोनौली बजार, नेपाल र भारतको सिमानामा भएको सोनौली बजार।